सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी, नमस्कार, सेवारो, स्वागतम, welcome and welcome back to my new vlog. As a day as a time आज पनि आइसकेको छु यहाँहरूकै साथी म जङ्ग सर। अनि सो साथीहरू, म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, फर्स्ट अफ अल सबैहरू प्रथम त तपाईँहरूलाई आजको यस मेरो भिडियो के कस्तो लाग्दैछ सबैभन्दा पहिला साथीहरू लाइक, सेयर अनि सब्सक्राइब गर्न अनि प्लस कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू के भन्नु र होइन। अनि आज सो साथीहरू म चाहिँ बिहानी पखबाट नै भ्लग स्टार्ट हानिराखेको छु। अनि सो साथीहरू आजको बिहानी मौसम के कस्तो छ भन्दाखेरि तपाईँहरूलाई म सर क्यामेरा ब्याक गरेँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू सूर्य एकदम है लागिरहेछ। अनि यता हाम्रो बिहानी पख साथीहरू चराचुरुङ्गीको एउटा मिठो आवाज दिइरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ है, एकदम धेरै उडिरहेछ चराहरू बिहान बिहानै साथीहरू। अब अनि सो साथीहरू यो चाहिँ अब है सूर्य यता उदाइरहेछ नि त। अनि अब बिहानी पखको हाम्रो सेरोफेरो कस्तो छ त भन्दाखेरि साथीहरू यस्तै छ, हेर्न सक्नुहुन्छ है। एन्ड सो साथीहरू अब चाहिँ म तपाईँहरूलाई विशेष गरी आजको यस मेरो भिडियोमा चाहिँ है साथीहरू 2081को ब्याच भनौँ न साथीहरू, 2081को ब्याच, जसमा चाहिँ साथीहरू मेरो स्कुल सूर्योदयबाट चाहिँ जुन हाम्रो विद्यार्थीहरूलाई चाहिँ होइन यो चुलाचुली रङ्गमञ्च नाट्य महोत्सव 2081 चाहिँ भएको थियो जुन मिलन पोखरीमा, त्यहाँ चाहिँ हाम्रो विद्यालयबाट पनि लगेको थियौँ है हेर्नका लागि। अनि सो अब धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो त्यहाँ गएको भिडियोहरू अपलोड गरिदिनु न सर भन्ने भइरहेको थियो। अनि सो भनिरहेको थियो। अनि त्यो सो उनीहरूकै रिमेम्बर सम्झनाका लागि अनि उनीहरूकै रिक्वेस्टलाई चाहिँ मैले होइन स्वीकारेर आज यो मेरो पहिला पहिलाको भिडियो चाहिँ साथीहरू यसमा एड गर्दैछु है। यहाँ चाहिँ विशेष गरी अब साथीहरू डिफ्रेन्ट टाइप्स होइन फरक फरक धारका नाटकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। फरक फरक कलाकार अनि फरक फरक स्कुलहरूबाट जुन एउटा प्रस्तुत गरिएको नाटकहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो अब स्किप नगरी हेर्नुहोला है साथीहरू भन्दै अब चाहिँ म तपाईँहरूलाई यो भिडियो है तपाईँहरूको लागि जाँदै गर।
हेलो।
लाइन ब्रेक भयो, मिसले नै ब्रेक गर्नुभयो, अलिक छिटो कुद्नुहोस्। कोला खान लान आँट्यो कि क्या हो? आमामा लामो देखियो त हाम्रो त।
या घामको रोशनीले नि।
अलिक मासतिर।
अहिले देखिन्छ माथिबाट।
अलिक मासतिर हौ। ए मान्छे रहेछ यो त।
को?
युट्युब बनाउँछ नि। म त के म त
त्यहाँ स्टेज छेउमा गएर उभिनु ल, अलिक छेउमा।
उयो पनि हाते डर लागिसक्यो मलाई उसको चित्र।
यो लाइन किन ग्याप भयो?
डर लाग्यो। झन् उहाँ पर हेर न उहाँ ऊ।
हँ?
यताको होइन र उताको रे।
हो। कुन मनपर्छ हेर्ने है सबले।
साथीहरू छुनु चाहिँ भएन है ल, नछुइकन हेर्नु पर्यो ल।
छोयो भने त्यही टाँसी राख लाउने फेरि, अनि घर जान पाउँदैन फेरि।
हेर्नु, टाइम लिएर हेर्नु, तर छुनु चाहिँ भएन ल। ल ल, thank you.
यो के भन्छ, मिलन पोखरी।
हो? हेर हेर, होइन होला।
हो।
के भयो?
कुन कमिला ए हेलमेट पनि पाएको।
फेरि पुतली आयो, पुतली।
यो चाहिँ कुन स्कुलको नाटक होला? स्कुलको होइन, कुन रङ्गको?
किन उताएको मलाई?
भन्छ तिमी हामीलाई, बिख छ तिम्रो शरीरमा।
बिख? मेरो बनावटी रूप नै यही। मानिसको सहजताको भूमिका निभाउन रचना गरिएको वस्तु। यो मेरो पनि त घर हो। मलाई पनि यहाँ हटाउनु छ।
बन्द गर स्वरूप मेरो वातावरण। जाऊ तिमी यहाँबाट। स्वीकार छैन तिम्रो अस्तित्व यो प्रकृतिलाई।
म कुनै जीवन होइन, वस्तु। एउटा माध्यमबाट यहाँ आइपुगेको। यदि मेरो हुनु असर नै हो भने सृष्टिको विरुद्ध मलाई बनाउनु नै किन? यहाँभन्दा बाहिर मेरो पनि आफ्नै संसार छ, जहाँ म जस्ता हजारौँ छन्। मलाई उहीँ पुर्याउन छाडेर यो जग्गामा ल्याएर किन छाडियो?
तिमीलाई यो भूमिमा टेकाउनु मानवको स्वार्थ थियो होला। अब उही मानव तिम्रो विरुद्ध पनि छ। तर यो खुमरी कहिले रोकिने छैन। आउँछ उही मानवीय बस्ती उठेर, ल्याउँछ प्लास्टिक अनि थुपार्छ पहाडको ढङ्गुर।
यसमा मेरो के अपराध? न त म आफै आएको हुँ, न त मेरो यो इच्छा हो। मलाई त जसले जहाँ पुर्याउँछ, उही मेरो घर।
हामी चाहेर पनि एउटै वातावरणमा बस्न सक्दैनौँ। न त जाऊ तिमी यहाँबाट, जाऊ।
ए हावा, आऊ, उडाऊ मेरो देह। मानिसले ल्यायो यो संसारमा, तिमीले लैजाऊ यहाँबाट। यो माटो मेरो लागि होइन रहेछ। यो रुखले मलाई ताप्दैन रहेछ। न रङ्गी बिरङ्गी फुल, न पुतलीको स्पर्श। म त बस एउटा मान्छेको वस्तु रहेछु। उसले चाह्यो त एउटा रचना, उसले नै चाह्यो त एउटा सीमा। चाहिन्न अब यी खाडल अनि चिलाउने क्षमता। बनाउँदिन रहेछु मै हरिया वादीहरूमा। ए हावा, आऊ, लैजाऊ मलाई यहाँबाट। ए हावा, आऊ, लैजाऊ मलाई यहाँबाट। ए हावा।
ठोकियो। ठोकियो नि त्यो।
पोहोर मैले नाटक खेलाएको ठुलो उयो थियो नि, ठुलो भाइ। होइन, छोडेको होइन नि। के त्यहाँ?
कता हिँडेको हौ तिमीहरू? हुल बनाएर। पोखरी सुकेर पानी बिना बाँच्न साह्रै गाह्रो भयो। हामी बाँच्नका लागि अर्को ठाउँ खोज्न जाँदैछौँ। कहिले पुग्छौ त पोखरीसम्म? यहाँदेखि पर परसम्म त पानीको प पनि देख्दिनँ। आफू त गइन्छ रुखै रुख। रुखै रुख। अनि परदेखि त रुखै छैन।
कस्तो राम्रो बनाएको। भ्याएको त। भ्याएको त।
कस्तो
राम्रो बनाएको।
यो पनि बनाएको भए कस्तो हुन्थ्यो।
आमा, भोक लाग्यो। यो जङ्गल त पुरै मासिसक्यो। अब अर्को जङ्गलमा जे भेटिन्छ त्यही खाने। कहिले पुगिन्छ? अब हिँड्दा हिँड्दै पुगिन्छ।
गाउँले हो, हात्ती आयो, हात्ती!
दिदी हिँडे पनि के भयो त? हामीसँग टन्नै खाना छ नि।
खाने हिँड्ने।
खाने हिँड्ने।
खाने हिँड्ने।
साथी, खाना लुटे।
यता पर सुन्नु, यो बिचमा खाली छैन, यता खाली छैन ल। पर जाऊ अरे। पल्लो पल्लो पर
पर।
तिमीहरू पनि हामी जस्तै जङ्गल छोडेर जान लागेका हो नि? यहाँ त बसिसक्नु छैन।
अनि सो साथीहरू, आजको यस मेरो भिडियोमा विशेष गरी तपाईँहरूले है नाटक कस्तो हुन्छ भन्ने कुरो पनि तपाईँहरूले प्रत्यक्ष रूपमा भिडियो मार्फत हेरिहाल्नुभयो है। साथीहरू, हुन त यो 2079 सालमा चाहिँ साथीहरू मैले नै होइन मेरो आफ्नै रिटर्न मैले आफै लेखेर अनि मेरो आफ्नै डिरेक्सनमा साथीहरू म पञ्चकन्या विद्यालयमा हुँदा चाहिँ मैले पनि त्यहाँ एउटा बर्ड्स भन्ने, the birds भन्ने एउटा टाइटल टपिकमा एउटा नाटक गरेको थियौँ है। त्यस पनि त्यतिखेर चाहिँ जस यो सेकेन्ड लटको महोत्सवमा चाहिँ साथीहरू हामीले त्यति जस नाटक पर्फर्मेन्स गर्नु पायौँ, किनभने साथीहरू विद्यार्थीहरू पनि एकदम सानो भएकोले गर्दाखेरि। र पनि साथीहरू हेरिहाल्नुभयो है, के कस्तो लाग्यो सबैजनाले फिडब्याक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू आजको मेरो भिडियोबाट लगभग म पनि यहाँहरूको साथी जङ्ग सर बिदा हुन चाहन्छु। See you guys.